यो मिल्क केकको रेसिपी के एक हप्तादेखि मेरो फर you पेजमा कुदिरहेको थियो कि, अनि आज पनि आयो कि मेरो फर you पेजमा। अब आज चाहिँ म यसलाई बनाएरै छाड्छु भनेर चाहिँ मैले बनाउनुको लागि माथितिर आएको। अनि सामान हेरेको, सबै चिज रहेछ कि, ल म अब यसलाई बनाइहाल्छु भनेर चाहिँ मैले बनाउन सुरु गरेँ। एउटा प्यानमा चाहिँ मैले लो हिटमा सुगरलाई चाहिँ एकछिनसम्म पगालेर त्यतिको कलर निस्किसकेपछि चाहिँ मैले केक बनाउने प्यानमा राखेँ। अनि ब्रेडलाई चाहिँ ब्रेडको बोक्राहरू फालेर अनि मिक्सरमा ग्राइन्ड गर्नको लागि रेडी गरेँ। अनि त्यसमा चाहिँ मैले चाहिने जति दुध हालेर अनि अन्डा पनि हालेँ। अनि चाहिने जति सुगर हालेर चाहिँ मैले अब एकछिन ग्राइन्ड गर्छु यसलाई। मजाको फ्लेभर भइसकेको थियो कि। अनि त्यसलाई चाहिँ मैले चिया छान्नेमा नै छानेँ, किनकि ठुलो छान्ने थिएन। किन भन्दा चाहिँ अलि स्मुथ होस् भनेर त्यसको छोक्राहरू चाहिँ मैले फालिदिएँ कि सबै छानेर चाहिँ। अनि एकदमै स्मुथ भएको थियो अनि राम्रो पनि देख्छ नि त, त्यसैले चाहिँ मैले त्यो फालिदिएँ। अनि त्यसपछि 25 मिनट जति पकाएपछि यतिको चाहिँ भएको छ। अनि त्यसलाई चाहिँ मैले अब रेडी गरेँ, निकालिसकेँ। निकालेर चाहिँ 45 मिनट, 1 आवर जति चाहिँ मैले फ्रिजमा राखिदिन्छु, अलिकति राम्रो हुन्छ, चिसो भएपछि मिठो पनि हुन्छ नि त। अनि आफ्टर 1 आवर चाहिँ निकालेँ मैले यसलाई। निकालेर चाहिँ कट गरेँ। अनि कट गरेर चाहिँ मैले टेस्ट पनि गरेँ कि यसको टेस्ट चाहिँ अलिकति फरक नै थियो अनि राम्रो पनि, मिठो पनि लाग्यो मलाई।
मिठो छ, त्यो टेस्ट अर्कै छ। किन फ्राई गर्नु भएन नि त, बोइल हो नि।